आज चाहिँ हामी आपा छोरी माथि गुम्बातिर लागिरहेका छौँ। हाम्रो निर्माणाधीन एउटा गुम्बा छ, त्यहाँ हामीले आज विशेष रूपमा 11 माइल सुनादाबाट हाम्रा विशेष व्यक्तिहरूको उपस्थिति रहनेछ त्यहाँ, जसले चाहिँ आज हाम्रो गुम्बालाई तपाईँको बौद्ध प्रतिमा यानि कि बुद्धको मूर्ति हामीलाई प्रदान गर्नुहुँदैछ र सोही कामको लागि हामी गुम्बातर्फ लागिरहेको छौँ। छोरीहरू चाहिँ गुम्बाबाट सिधै बजार जानेछ। आज छोरीको एउटा पोस्ट अफिसमा एउटा काम रहेको छ र आमा छोरी चाहिँ बजार जानेछ, हामी चाहिँ गुम्बातर्फ जानेछौँ। छोरी हेलो भनिदेऊ।
छोरी हेलो।
छोरी हेलो। मलाई कस्तो देखेको छ आज भन।
मलाई कस्तो देखेको छ आज?
अहिले भने चाहिँ म गुम्बामा आइपुगिसकेको छु। यो चाहिँ हाम्रो निर्माणाधीन गुम्बा। यसलाई हामीले हिजो अस्ति बुद्ध जयन्ती, बुद्ध पूर्णिमाको पनि आयोजना गरेका थियौँ र बुद्ध पूर्णिमाको आयोजन पश्चात चाहिँ आरजे सागरको भ्लग मार्फत हामीलाई यहाँ लगभग 4-5 जनाकोबाट डोनेसन, यो गुम्बा निर्माणको निम्ति डोनेसन पनि आइसकेको छ र यो बौद्ध प्रतिमा पनि त्यसैको फल हो आज जो हामीले यहाँ स्थापना गरिरहेका छौँ। यो चाहिँ हाम्रो गुम्बा। मदन दा, मर्निङ दा।
मर्निङ भाइ।
भाउजू कस्तो हुनुहुन्छ?
अहिले निकै सन्चो भयो।
ए म त यो चाहिँ हाम्रो गुम्बाको अस्थायी रूपमा स्थापना गरेको हाम्रो यो मन्दिर हो।
फेपुला सबैजनालाई आजका हाम्रो एकदम शुभ दिन छ कि, र विशेष आज चाहिँ हाम्रो सुनादाबाट प्रतिमा, बुद्ध भगवानको प्रतिमा चाहिँ आज यहाँ स्थापित गरिँदैछ र त्यसले गर्दा आजको हाम्रो माहौल चाहिँ एकदम शुभ छ। यस्तै आशाहरू हजुरप्रति पनि साँचेका छौँ।
अझै दुईजना मेमेहरू पनि आउनुहुँदैछ, हाम्रो हेड मेमे। हामीले प्राय प्राय तयारी गरिसकेका छौँ। अब हाम्रो लागि जो अतिथिहरू आउनुहुँदैछ उहाँको प्रतीक्षा मात्र रहेको छ हामीसँग। हामीले यहाँ छिमी रेडी छ, अब यसमा तेल हाल्नु छ। बाई
बाई भन्नुहुँदैछ।
उहाँहरू हिँड्नु भयो अरे।
र हामीसँग अब डोनरहरू आइपुग्नु हुँदैछ।
औ नानी।
छे गर्नु, छे गर्नु।
छे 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 टाउको छुवा, टाउकोले बेटा। ल लु हामीले यसलाई लैजाउँ न पर है।
यो चाहिँ हाम्रो अहिले भर्खरै मात्र प्रवेश गर्दैछ मिलिङ साङाक छ्योलिङ बुद्धिस्ट मोनास्ट्रीमा। र यो 11 माइलका डोनरहरूबाट ल्याएको बौद्ध प्रतिमा।
टेकेर गर न, देउताभन्दा माथि
ल्याइछन्, बसेर गर।
अलिक मुनि बस न सिधा।
र नमस्ते दर्शकवृन्द, आज र तपाईहरुलाई मैले अघि नै भनिसकेँ, आज हाम्रो यहाँ डोनर आउनुभएको थियो। हामीलाई प्रतिमा बुद्ध भगवानको मूर्ति डोनेसन गर्नुभएको छ। उहाँहरूले यो एकदमै शुभ कार्य गर्नुभएको छ। र मसँग हुनुहुन्छ आज अखिल भारतीय तामाङ बौद्ध सङ्घ मिलिङ शाखाको सभापति, मसँग प्रेसिडेन्ट हुनुहुन्छ र म स्वयं यस मिलिङ शाखाको सचिव रहेर काम गरिरहेको छु र म प्रेसिडेन्टसँग सिधै बात मार्न लागिरहेको छु र उहाँलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दै उहाँलाई म स्वागत गर्दछु।
नमस्कार ठेपुलो सबैलाई है। जति पनि आज हाम्रो यस भाइको च्यानल हेरेर बसिरहनु भएको छ सबैलाई हाम्रो मिलिङको बुद्धिस्ट तामाङ एसोसिएसनको प्रेसिडेन्टको तर्फबाट सबैलाई ठ्यापुलो भन्न चाहन्छु।
र तपाईँले अहिलेसम्म यो जुन प्रकारले हामीले यो बुद्ध जयन्तीदेखि यता जुन प्रकारले काम गरेर आज यो गुम्बाको लागि जुन एउटा निर्माण गर्नै पर्छ, यो यसलाई यसरी वर्षौँसम्म थाँतीमा राख्नु हुँदैन भन्ने विचार लिएर हामीले अघि बढ्दै आएको हो है। उहाँको नाम चाहिँ भन्नुपर्दा कुन्जुला वाइबा हुनुहुन्छ उहाँ चाहिँ। र जुन प्रकारले हामीले काम गऱ्यौँ, यस पछाडि काम गरिसके पछाडि बुद्ध जयन्ती यता जुन चाहिँ आरजे सागरको भ्लगको थ्रुबाट र यसरी हाम्रै स्थानीय मान्छेहरूले पनि हामीलाई सहयोग गरेर यसरी गुम्बा निर्माणमा जुन प्रकारले हात अगाडि बढाउनु हुँदैछ त्यसबारेमा हजुरको के भन्नु छ?
विशेष यो विषयमा भन्नुपर्दा हाम्रो धेरै वर्षदेखि अगाडिको यो गुम्बा थालनी गरेको हामीले धेरै समय लाग्न गयो, किनभने हाम्रो कतिवटा हामीमा त्यो खालको फन्डहरू थिएन र जति पनि हाम्रो आउँदै थियो त्यसले हामीले यतिको सामान बनाउने प्रयास गऱ्यौँ। तर हामीलाई एउटा यो वर्ष के एकदमै हामी खुसी छौँ भने हाम्रो एउटा जुन चाहिँ अस्तिको 25औँ वा 66 बुद्ध जयन्ती समारोह यसै गुम्बा परिसरमा हामीले एउटा राम्रो प्रकारले एउटा भव्य रूपमा गर्नु सफल भयौँ। सायद त्यसैको फलस्वरूप होला हामीले त्यो जुन चाहिँ हामीले बुद्ध जयन्ती यस गुम्बामा मनाउन सक्यौँ, एउटा सफल तरिकाले बनाउन सक्यौँ। त्यहाँदेखि उता आजसम्म हामीलाई धेरै नै बाहिर बस्नेहरूले धेरै हामीले एउटा भगवान्प्रति, एउटा बुद्ध भगवान्प्रति आश राख्ने, एउटा आस्था बस्ने, उहाँको धार्मिक विचार भएको मान्छेहरूले धेरै धेरै हामीलाई सहयोग जाँदै गर्नु, सहयोग पुऱ्याउनु भएको छ। अनि हाम्रो भाइ गाउँको भाइ आरजे सागर जसको च्यानल मार्फत हेरेर पनि हामीलाई धेरै फन्डहरू यहाँ आइसक्यो। अब हामीलाई लागेको छ यो गुम्बा हामी बिस्तारै यसरी नै सबैको सहयोग पायौँ भने हामी निश्चय पनि यो गुम्बालाई हामी खडा गरेर यो एक दिन हामी सञ्चालनमा ल्याउन सक्छौँ भन्ने हामीलाई पूर्ण आशा लागेको छ।
हजुर, र यसरी नै तपाईँहरूले सहयोग दिनुभयो भने चाहिँ हामी भविष्यमा चाहिँ एउटा राम्रो मिलिङको लागि एउटा राम्रो गुम्बा तयार पार्न सक्छौँ भन्ने हामीले आशा गरेको छौँ है। र कुन्जुला वाइबाज्यू हाम्रो तामाङ बौद्ध सङ्घ, अखिल भारतीय तामाङ बौद्ध सङ्घको सभापति महोदयलाई हार्दिक धन्यवाद दिँदै म तपाईँहरूसँग छुटिरहेको छु।
बसेर गर।
र आज यस निर्माणाधीन गुम्बा परिसरमा उपस्थित हुनुभएको सम्पूर्ण भक्तजनलाई हामी गुम्बा निर्माण कमिटी साथै अखिल भारतीय तामाङ बौद्ध सङ्घ र सम्पूर्ण मिलिङवासीको तर्फबाट म नितेन लामा तपाईँहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। र विशेष जो जसलाई हामी सानो एउटा प्रश्न गरिरहेको छौँ, बस्नुहोस् बस्नुहोस्। र यो वर्षौँदेखि एउटा मैले पहिला भनिहालेँ है, निर्माणाधीन अवस्थामा रहेको गुम्बा यस वर्षदेखि हामीले फेरि सञ्चालनमा ल्याएको छौँ। र तपाईँले जुन प्रकारले यहाँ आफ्नो एउटा धर्मको कामलाई अघि बढाउँदै जुन प्रकारले एउटा हामीलाई यहाँ स्थापना गरिदिनु भएर जुन कार्य गर्नुभएको छ, यसको पछाडिको तपाईँको आफ्नो विचारहरू के कसो रहेको छ, यसबारेमा दुई शब्द राखिदिनुहोस्।
सर्वप्रथम त है सबै च्यानल हेरिरहेको महानुभावहरूलाई है मेरो तर्फबाट धेरै धेरै अब एउटा नमस्कार छ है। सर्वप्रथम अब म के भन्न चाहन्छु भनेदेखिलाई चाहिँ अब जस्ट यो तपाईँहरूले एउटा गुम्बा निर्माण गर्नुभएको है, हुन त अब है मेरो पनि अब भन्नुपर्दाखेरि अब है खासै अब घर त हुन त जन्मथला त अब धोत्रिया है, म पनि साह्रै उयसको त होइन, तर पनि अब एउटा मैले अब एउटा जुन चाहिँ गुम्बामा एउटा जुन चाहिँ एउटा साङ्गेको एउटा कु भन्नको निम्ति है एउटा हामी फ्यामिली परिवारबाट चाहिँ आज है हाम्रो एउटा इच्छा भयो कि त्यहाँनिर एउटा नयाँ गुम्बा बनिँदैछ है।
हजुर हजुर
यानि कि सबभन्दा ठुलो कुरो चाहिँ अब मेरो एउटा आमा यहीँको हुनुहुन्छ है, आमा यहीँको अब जन्मवासी हुनुहुन्छ है, आमाको एउटा इच्छा है, एउटा आमाको एउटा चाहना हुन्छ है।
हजुर
र त्यसले गर्दाखेरि सर्वप्रथम त अब मैले मेरो एउटा परिवारको निम्ति, एउटा आमाको निम्ति, एउटा सर्वप्रथम सबैको निम्ति चाहिँ एउटा साङ्गेको एउटा कु हाल्ने है, हामी परिवारबाट एउटा सानो एउटा सल्लाह तपाईँहरूलाई एउटा सहयोग भन्दाखेरि है, एउटा यो हाम्रो जुन चाहिँ एउटा हाम्रो एउटा अब यो एउटा इच्छा है एउटा थियो भाइ, अब त्यो हामीले अब जुन चाहिँ है अब त्यही नै हो, अब सबैलाई नै अब एउटा है यो एउटा राम्रो भएर जाओस् सबैलाई है।
हजुर हजुर हजुर
तपाईँहरूको अझै तपाईँहरूको गुम्बाको पूर्ण निर्माणहरू जति कामहरू हुन्छ, जति अधुरो कुरो हुन्छ है, अब चाहिँ एउटा राम्रोसँगले अब एउटा राम्रो हुँदै जाओस् है, एउटा त्यति नै भन्न चाहन्छु तपाईँहरूलाई, त्यही हो है।
हजुर हजुर। भाउजू के भन्नुहुन्छ तपाईँलाई?
हजुर, म त अब भन्नु त्यही हो, अब के अरे अब यस्तो धर्म अब जति हाम्रो धर्म समुदायहरू छ, जति पनि अब यहाँ हाम्रो तामाङ बौद्धहरू छ, उहाँहरूले चाहिँ अब जति अब हामीले यहाँनिर अब सानो भए पनि ठुलो भए पनि हामीले सानो कु चढाएको छौँ, त्यसमा चाहिँ अब सबै अब धर्म उसहरूले चाहिँ अब सिक्दै गओस् यहाँबाट नै है।
हजुर हजुर
कतिवटा अब हामीले एउटा चढायौँ, कतिजना अब डोनरहरू हुन्छ, इच्छा हुन्छ त्यसको साइड साइडमा अब हामीले एउटा मात्रै चढायौँ भनेर तपाईँहरूले मन दुःख नगरिदिनुहोस् है, किनभने यसमा चाहिँ अब हामीले एउटा चढायौँ, अब साइडमा अर्कोमा थपिने मान्छे अब डोनरहरू अझै भेट्दै जाओस्, तपाईँहरूको गुम्बाहरू अझै राम्रो भएर जाओस्।
हजुर
यसमा अब जति पनि अब यो रोकेको कामहरू छ त्यो राम्रो हुँदै गयोस्, सबैलाई इच्छुक होस्, किनभने अब हामीले सानो एउटा कु चढाएको छौँ, त्यसमा अर्कोले के थपिदियो भने अर्कोले त्यसमै अब ठुलो हुँदै जान्छ है।
हजुर
अब भन्नु चाहिँ अब त्यही नै अब चाहेको हामीले पनि।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद जोजो भाउजूलाई।
र आज मिलिङ चियाबारी अन्तर्गत यो पवित्र भूमिमा तथागत साङ्ग्य भगवानको कु जो चाहिँ आज गुम्बामा स्थापना गर्न सक्यौँ विधिवत पाराले नै सबै लामा मेमे र सबै बौद्ध मार्गीहरूको उपस्थितिमा। अनि गुम्बा कमिटीको एउटा अहोभाग्य र मिलिङ चियाबारीमा गुम्बा निर्माण गर्ने धेरै वर्ष अगाडिको एउटा सपना थियो र यो निर्माणाधीन गुम्बाको जतिवटा स्ट्रक्चर यो निर्माण काम भइरहेको छ यसलाई धारावाहिक रूपमा हुँदैछ र अघिल्लो वर्षहरूमा स्ल्याब हालिसकेपछि यसको बारबेर काम सुरु हुनेवाला थियो, तर कोभिडको कारणले अनि अर्थको अभावले पनि अलिकति हामीले यो कुरोलाई अलिकति बिचमा स्थगित राख्नु पर्यो। र यो मिलिङ साङाक छ्योलिङ मोनास्ट्री 90-91मा स्थापना गरेर हामीले 2034 3 र 4 भित्र हामीले यसको पञ्जीकृत कलकत्ताबाट ल्याउन सक्यौँ। त्यसपछि हामीलाई सरकारको पनि अलिकति अनुदान कोष हामीलाई प्राप्त भयो, त्यसले हामीले गुम्बाको सुरुवात कामहरू गरेका छौँ र यसको एउटा फेस वाइज हामी काम गर्दै जाँदैछौँ। र आज तथागत भगवान् बुद्धको कु जो चाहिँ हाम्रा प्रणाम भानिज उहाँ डोनरले दाताले हामीलाई ल्याइदिनु भयो गुम्बाको निम्ति। प्रथम एउटा गुम्बा निर्माण कालमा नै कु स्थापनाको निम्ति उहाँहरूले ल्याइदिनु भएको छ। यसको लागि हामी गुम्बा निर्माण कमिटी लगायत यहाँको सम्पूर्ण बौद्ध अवलम्बीहरू, हामी तामाङ गुरुङ लगायत जति पनि यहाँ समुदायहरू बुद्धिस्टहरू छन् उहाँहरूको तर्फबाट उहाँहरूलाई आभारी छौँ। धेरै धेरै धन्यवाद। भविष्यमा कु सँगसँगै हाम्रो 7 दिनभित्र मात्रै भानिज सागर भानिजको आर्य सागरको ब्लग मार्फत चाहिँ हामीले बाहिरबाट डोनरहरूले पनि आर्थिक सहयोगहरू पठाइदिनु भयो, जो चाहिँ अघिल्लो चरणको हामीले प्रेस मिडियामा पनि जानकारी गराएका छौँ। अनि आज प्राण प्रतिष्ठा को दिन आर्य सागर भानिज पनि उहाँको ब्लग मार्फत चाहिँ उहाँहरूले पनि त्यसको केही जानकारी पाएपछि उहाँहरूलाई पनि त्यो प्रेरणा चाहिँ बढेर गयो। अनि लगातार कोषहरू आउने क्रम जारी नै भइरहेको छ र यसले गर्दामा सबै बौद्ध मार्गीहरूको लागि हामी मिलिङ चियाबारी गुम्बा निर्माण समितिको तर्फबाट सबैलाई हार्दिक धन्यवाद। अनि यसलाई पूर्ण गुम्बा निर्माणको लागि हामी अब चाँडै नै अध्यायअनुसार हामी फेस वाइज काम सुरु गरेर यो गुम्बाको पूर्ण आकार हामी समयमै तयारी गर्नेछौँ भन्ने सोच राख्दै अनि गुम्बा निर्माण सँगसँगै स्थापना कालका जति पनि हाम्रो बुढोपाकाहरू हुनुहुन्थ्यो, संस्थापक सदस्यहरू, उहाँहरू बितेर गए तापनि उहाँहरूको जो सपना छ त्यो सपनालाई हामी आउने पिँढी अनि हामी वर्तमान जो कमिटी छौँ हामी पुरा गरेर छाड्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दछौँ। धन्यवाद।
अन्त सब टिकेर ल्याउनु पर्छ अहिले त। अन्त हिजो पनि हामीले खानाको क्या सात्विक अनि तामासिक हुनुपर्छ भनेर अलिक कुहेको पनि हामीले चढाउनु पर्छ, खुवाउनु पर्छ भनेको थियो कि। अब कुहेकोमा त के खुवाउनु भन्दाखेरि दही चाहिँ रहेछ नि, त्यो कुहेकै होइन ल, यो खानामा हुनुपर्छ नि है।
हजुर हजुर।
ल हामी चिसो हुन्छ नि त हौ है, चिसो हुन्छ कि आउँदैछ, यसो सुरु गर्दै गरौँ न।
हुन्छ हुन्छ हुन्छ, लु लिनुहोस् लिनुहोस्। हाम्रो गुम्बाको सम्पूर्ण कार्यक्रमहरू सकेर पनि यहाँ अङ्कलकोबाट खाना, यहाँ चन्द्र लामा अङ्कलको हाम्रो यो चाहिँ तपाईँको लालुपाते है, लालुपाते होमस्टेबाट चाहिँ हामीले खानासाना खाएर हाम्रो गेस्टहरूलाई बिदाबारी गरिसकेर पनि अब चाहिँ हामी आफ्नो आफ्नो घरतर्फ लागिरहेका छौँ। र आजको दिनभरिको कार्यक्रम यस्तै थियो, तपाईँहरूले हेरिसक्नु भएको छ है। र हामीलाई पनि अब बिदा दिनुहोस् भन्दै सबैबाट बिदा चाहन्छु। यदि कसैले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरी सब्सक्राइब गरिदिनु होला अनि बेल आइकन दबाइदिनु होला भन्ने अनुरोध गर्दै म नितेन लामा तपाईँहरूबाट बिदा चाहन्छु। बाई बाई, नमस्कार सबैजनालाई, फ्यापुल्ला।